आज चाहिँ म सोलो हिँडेको है, किनभने अब लाक्पाको 50K पुगिसक्यो। मेनी मेनी कङ्ग्रेचुलेसन्स टु लाक्पा है। ल बन्द हो क्या। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अनि नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ म भर्खर उठेको क्या, लाइक अब लकडाउन हो नि त, अनि लकडाउनमा कहीँ जान पनि मिलेन, कहीँ जान नि पाइँदैन। अनि सुत्दै थिएँ, अनि अघि भर्खर उठेको केटाहरूले फोन गरेको थियो दिउँसोतिर, त्यस्तै 3-4 बजीतिर फोन गरेको रहेछ। म चाहिँ कुम्भकर्ण क्या होइन, एकचोटि सुतेपछि फोन आएको नि मतलब छैन, को आयो नि मतलब छैन, को गयो नि मतलब हुँदैन क्या। अब मस्त कुम्भकर्ण सुतेपछि क्या। अनि त्यही भएर अनि अहिले चाहिँ यसो मुड फ्रेस गराउन जानु लागेको, भर्खर भर्खर उठ्यो नि त। अनि तपाईँहरूलाई पनि यसो भ्लग हुन्छ भनेर भ्लग त दिनु पऱ्यो नि होइन। अनि त्यही सोचले पनि अहिले चाहिँ लाइक कति 6 बज्न लाग्यो क्या बेलुकाको, जाडो जाडो नि छ, अघि पानी परेको थियो। लाइक अब अलिकति माथि दिन्छ कि दिँदैन चाहिँ थाहा भएन, त्यहाँ पुलिस चेकिङ हुन्छ क्या। अनि होप अब कति 4 बजीसम्म चाहिँ दिन्छ जस्तो लागेको थियो, निषेधाज्ञा कि के हो त्यस्तै समथिङ के छ, त्यो चाहिँ दिन्छ जस्तो लागेको थियो। आएको त यो कुदे होइन कुदे आइया। अनि त्यस्तै सुनेको थिएँ मैले है। अब हेरौँ, दिएन भने म फर्किन्छु है, दियो भने चाहिँ म आज जान्छु उहीँसम्म, झोरमाथि जानु लागेको। रिफ्रेस गर्ने ठाउँै त्यही ठाउँ हो क्या। लाइक अब कहिलेकाहीँ डाउन फिल गर्ने बेला म त्यतै गइदिन्छु है, किनभने त्यहाँ पिस छ क्या, हुन्छ नि। लाइक अब यस्तो डाँडा जस्तो छ होइन, अनि हावा खानको लागि यस्तो रमाइलो छ क्या त्यता। यहीँ हो, चेकिङ रहेन रहेछ धन्न। अब छु कस्तो जाडो यार। अनि आज चाहिँ म सोलो हिँडेको है, किनभने अब केटाहरूको घर अलिक टाढा छ नि त। अनि अघि भनिहालेँ नि, अब केटाहरूको मिलेको बेला मेरो मिल्दैन, अब मेरो मिल्ने बेलामा अब यसो अँध्यारो भइदिन्छ क्या। अनि अब दिउँसोतिर जानु पऱ्यो भने लकडाउन छ होइन। अनि अब रुपेशहरू पनि अब उता इटाढातिर बस्छ नि त, अनि त्यसपछि लाक्पाहरू पनि आकाशे धारा बस्छ। अनि दिउँसोतिर गयो भने अब ठटाइहाल्छ होइन। त्यही भएर अनि आज चाहिँ अब सोलो नै गइदिउँ न होइन, किन रिक्स लिनु भनेर। अनि आज चाहिँ म सोलो राइड गइदिएको। सोलो राइड जाँदाखेरि नि मजै आउँछ क्या होइन, टक्क लाएर एक्लै सरर भ्यूको मजा लिँदै होइन आज। सोलो राइड त्यसैले जानु लागेको। अब पहिला यो बाटो कति आइन्थ्यो क्या होइन, ट्याक्क लाएर केटाहरूसँग राइड जाने बेलामा यो झोरतिर हुन्छ नि। अहिले त त्यति झोर पनि गएको छैन क्या, गइएको छैन। अनि त्यसैले अनि आज चाहिँ यस्तो प्लान गरेको होइन, सोलो राइड जाँदाखेरि अलिकति कहाँ ठिक होला भन्दाखेरि यस्तो झोर देखेँ क्या मैले चाहिँ। अनि ल झोरसम्म जाउँ भन्ने विचार मेरो चाहिँ। सबजना सन्चै त हुनुहुन्छ होला नि होइन, अब मैले त के भनिरहनै पर्दैन, सब बुझिराख्नु भयो होला अहिलेको कन्डिसन देखेर होइन, के हुँदैछ नेपालमा। ट्याक्क लाएर ट्याक्क लाएर लाइक अब यो बाइकमा हिँड्दाखेरि पनि रियाक्सन चाहिँ बब्बाल आउने क्या हुन्छ नि, मान्छेहरू फर्की फर्की हेर्छन् क्या। अनि खुसी लाग्छ होइन, खुसी खुसी लाग्छ। अब मैले थाहा पाएअनुसार चाहिँ होइन, यो सेकेन्ड म्युटेन्ट कोरोना छ नि जुन, यसको सिम्टम चाहिँ फर्स्ट म्युटेन्टबाट अलिकति डिफ्रेन्ट रहेछ क्या। एक दुईवटा सिम्टम चाहिँ अलिकति डिफ्रेन्ट रहेछ क्या। लाइक अब फर्स्ट म्युटेन्टमा आँखा पाक्ने सिम्टम थिएन नि त, अनि यो सेकेन्ड म्युटेन्टमा चाहिँ आँखा पनि पाक्छ अरे है। अनि त्यही एउटा चाहिँ सिम्टम चाहिँ अलिकति अर्को आएको रहेछ, आँखा नि पाक्ने, टाउको दुख्ने, ज्यान स्यान दुख्ने होइन, यस्तो भइरहन्छ अरे। अब कति कोरोनाको कुरा गरेर भनेर सोचिरहनु भयो होला, किनभने अब अहिलेको सिचुएसनै त्यस्तै छ क्या, अब मान्छेहरूलाई अवेर गर्ने होइन, अनि त्यही भएर पनि अब कोरोना कोरोना भन्दा हो मैले, किनभने अब आफूले जानेको बुझेको कुरा त भन्ने हो नि होइन। म पनि अब आफूले नबुझेको कुरा त म भन्दिनँ होइन कसैलाई। अब यो लकडाउन कहिले सकिन्छ यार, लकडाउन भन्दा नि कोरोना चाहिँ कहिले सकिन्छ क्या, लाइक सब पहिलाको जस्तै नर्मल होस् न होइन। अब पहिला त कसैलाई मतलब थिएन होइन, अब हरेक कुराको अब लाइक अब पछि बुझेपछि थाहा हुँदो रहेछ क्या हरेक कुरा होइन। अब पहिला हामीलाई मतलब थिएन नि त होइन, अब हरेक कुरा भइसकेपछि रियलाइज हुने रहेछ क्या। लाइक अब रिलेसन पनि छुटेपछि अब ठ्याक्क लाएर मिस हुन्छ नि त, त्यस्तै यो पनि रियलाइज हुँदो रहेछ क्या। त्यो एउटा गीत छ नि हो त्यो क्या, त्यो गीतको भाइब्स आउँदैछ क्या अहिले मलाई होइन। अब पहिला हामीलाई मतलब थिएन कुकुर, पहिला हामीलाई मतलब थिएन होइन, कोरोना सोरोना नहुँदा ए कसले सोचेको थियो क्या यो पेन्डेमिक आउँछ भनेर होइन, कसैले पनि सोचेको थिएन क्या, मतलबै हुन्थेन होइन। अनि लाइक अब जब भइसकेपछि चाहिँ ल पहिलाको जस्तो किन भएन होइन भनेर जान पहिलाको जस्तो किन भएन भनेर मतलब चाहिँ हुने रहेछ क्या। हो हो हो, जाडो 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 मक्खन भ्यू क्या। अनि यता पेट्रोल पम्प पनि खोल्या रहेछ क्या, थाहा थिएन अस्ति म केटाहरूसँग जाने बेलामा थाहा पाएको थिएँ क्या। ठिकै हो होइन, अब झोर जाने बेलामा पेट्रोल सकिन लाग्दाखेरि प्रब्लम आउने भएन, 24 आवर खुल्ने रहेछ फेरि सोल्टी पेट्रोल पम्प भन्दै बन्द हो क्या। यताको भ्यूको पुरै छुट्टै छ क्या होइन। ल एकछिन रिफ्रेस गर्न आउँदाखेरि त यस्तो भ्यूको मजा लिने होइन, छुट्टै छ क्या, मजै छुट्टै छ। ल बन्द हो क्या, सेट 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 बन्द छ क्या हो। ओए ओए बन्द नहोस् यार, बन्द नहोस्, बन्द नहोस् दाइ, बन्द छ। ए हो, अर्को बाटो छैन है, कता तल कतापट्टि? छ्या बाटै बन्द पो रहेछ भने हैट। अब यत्रो आएको त मतलबै भएन नि होइन, एउटा बोर्ड समेत राख्दै छैन क्या, अब कसरी थाहा हुन्छ होइन बाटो बन्द छ भनेर। सेट भयो नि त, अब कहाँबाट जाने? यता खै कता ठुलो उकालो छ, ए ओह्रालो छ, त्यो ओह्रालोबाट जाऊ त भन्दै हुनुहुन्थ्यो आन्टीले। कता हो कता हो कता हो, अब कहाँ साइडलाइट बालेर कहाँ जानु लाग्यो हो, गाह्रो छ। अब कहाँ जाने होला त भन्दाखेरि अब चाहिँ प्लान चेन्ज भयो है। अब चाहिँ म चण्डेश्वरीको माथिको डाँडा छ नि, हो त्यो डाँडा जान्छु है। अब यता झोरतिर त बन्द भएपछि त्यही चाहिँ गर्नु पऱ्यो नि होइन, कहीँ त जानु पऱ्यो। अब त्यो भर्खर भर्खर नयाँ बनाएको रोड छ नि त चण्डेश्वरीको, त्यही रोड जान्छ अब। अब यस्तो कर्नर नै हानौँ भनेको, यस्तो झोर आएको बेलामा पाइएन कर्नर हान्नु। आछो कस्तो जाडो यार, छ्या। अनि केटाहरूले कस्तो छिटो छिटो हुन्छ नि सब्सक्राइबर गेन गर्दैछ है। लाइक अब लाक्पाको 50K पुगिसक्यो, मेनी मेनी कङ्ग्रेचुलेसन्स टु लाक्पा है। ट्याक्क लाएर यति छोटो समयमा लाक्पाले 50K पुऱ्याइदियो होइन यो महिनामा। अब 100K नै पुग्छ होला छिटै होइन। अब 50K celebration कहिले दिन्छ लाख पाइले होइन। ए अब उत्सवको पनि 100K पुग्न लागिहाल्यो, होप छिटै पुगोस् होइन। टक्क लाएर मेरो पनि अब 2K पुऱ्याइदिनु पऱ्यो क्या केटा हो, 2K पुऱ्याइदिनु पऱ्यो छिटो छिटो। अनि 2K पछि 5K, 5K पछि 10K होइन, त्यस्तो त भइहाल्छ नि। यताबाट हो क्या? अँ एकचोटि यो बाटो जानु पऱ्यो यार, त्यो आन्टीले यही बाटो भने हो कि ठाडो ओह्रालो छ त्यो बाटो, यताबाट जाऊ भन्दै हुनुहुन्थ्यो। एकछिन यो बाटो ट्राई गरौँ है त, कि कतै पुगी पो हाल्छ कि होइन नयाँ रुट। कि एउटा आन्टीलाई सोध्नु पऱ्यो यार, फेरि पेट्रोल नभए बेला ल्याङ हुन्छ। आन्टी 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 यो बाटो झोर पुग्छ? हजुर ए झोर पुग्छ यो बाटो, त्यो माथि बाटो छ नि झोरको, पुग्छ? ए हस् धन्यवाद। सबै झोरको बाटो हो भन्दै हुन्थ्यो। अब यस्तो हेरिदिउँ न होइन। अहिले तर लाइक झोर आएको बेला यो बाटो चाहिँ कहिले आइन क्या, म यादै हुँदैन नि त होइन। खाल्टाखुल्टी रहेछ यार, तर अति आम्मामामामा है। ओहो आम्मामामामा बिहान भर्खर बाइक धोएको यार मैले, ल फक हुने भयो नि त। ओइ ढिलो लोड लाग्ने भयो यार, छ्या। ए सबभन्दा वर्स्ट प्रब्लम यही हो क्या, पानी पऱ्यो भने। अघि पानी पर्दै थियो नि त, अनि त्यही माथि हिलो बाटो थियो, कस्तो गाड्याङ गाड्याङ गरे भने भ्यू चाहिँ वर्थ it क्या होइन। झोर आउँदाखेरि मजै यही हुन्छ क्या। तर यस्तो बाटो कुदाउन नि मजा आउँछ क्या होइन। अब किनभने नेपालको आधी जति रोड त यस्तै बाटो छ नि त, अझ योभन्दा खाल्टाखुल्टी छ। तर मेरो आवाज चाहिँ कस्तो क्र्याक आउँछ क्या यस्तो बाटोमा। अब त्यही हो, यहाँबाट सिधै झोर जान्छ है। अब यहाँबाट झोरसम्मको चाहिँ म सिनेमेटिक सर्ट्स हालिदिन्छु, इन्जोय सिनेमेटिक सर्ट्स है त।
छु छु छु, अँध्यारो अँध्यारो पनि भयो यार। अँ हुस्सु पो लाग्न थाल्यो त, के हो यतातिर? जति अँध्यारो त्यति हुस्सु लाग्छ क्या हो त। छु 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 छु, ट्याक्क। अनि यसो सिनेमेटिक सर्ट्सहरू लिनलाई बसेको थिएँ क्या म, अब एक्लै छु नि त। अनि ट्याक्क लाएर मोबाइल ठ्याक्क ढुङ्गामा अड्डाएर अनि एक दुईवटा सिनेमेटिक सर्ट्स लिएको, क्या बिग्रिरहेकै हुन्छ नि त्यो, कहिले त्यो बाइकको टायर मात्रै आइदिने, कहिले के देखाइदिने। ए यता त बन्द पो छ त। कहाँबाट थियो यार अघि एउटा खै के बाटो थियो? यही भयो ल। च्याट्टा बाटोमा। अहिले तत्कालको लागि चाहिँ आउँदै हुनुहुन्छ भने झोलको त्यो माथिको बाटो चाहिँ बन्द छ है, तपाईँहरूलाई यस्तो इन्फर्मेसन दिइराखौँ न होइन। तलको बाटोबाट आउनु होला, त्यो कताबाट भने हामी ठाडो उकालो जान्छौँ नि, त्यसको ठ्याक्क लेफ्टबाट क्या होइन। अब मलाई त अब अघि तनाव भयो नि त होइन, त्यहाँ त्यत्रो माथि आउनु पऱ्यो, फेरि अनि तल झरेर यहाँबाट आउनु पर्ने हो। तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन दिइराखेको क्या, पेट्रोल पनि फुवा भइसक्यो, गाह्रो छ गाह्रो। बाजेले सफा गर्दै हुनुहुन्छ। अब एजुकेटेड मान्छेहरू फोहोर गरिदिने, अनि अब सफा गर्ने त अब बाजेहरू नै पर्ने भयो नि होइन। त्यही भएर फोहोर नगरिदिनु होला यस्तो ठाउँमा आएर मैले देखिरहेको हुन्छु क्या, ट्याक्क लाएर कतिजना हुन्छ नि प्लास्टिकको अब लेजहरू खाँदै बाटो बाटोमा फालिदिने, पढेको त मतलब भएन नि होइन। अब कसरी कुदाएको क्या अब, तर मैले देखिरहेको हुन्छु क्या होइन, बाटो बाटोमा अब म आफ्नै सुरमा हिँडिरहेको हुन्छु, अनि अब बाटोमा खै के हुने हो होइन, अब बिस्तारै हिँडिरहेको बेला नि उताबाट एकजना आएर घ्वाइँ घ्वाइँ गर्दै अनि मेरो अगाडि गएर पुरै छप्री पारेर हुन्छ नि, स्नेक गरिदिने, स्नेक चलाइदिने। त्यस्तो गर्दाखेरि पुरै मलाई प्रिभोक गरे हो क्या त्यो के अरे रेस खेल रेस खेल गरेर। तर म चाहिँ रेस खेल्दिनँ है। अह, तपाईँहरू जति नै बोलाउनु होइन, जति नै जिस्काउनु, म चाहिँ आउनेवाला छैन क्या। लाइक अब पहिल्यै अब चेतिसकेँ हो नि त म, पहिला चाहिँ ए रेस खेल्ने भन्ने बित्तिकै पुरै तम्सेर होइन, अब छँदैछ बटारिदिन्छु भनेर पुरै बटारिदिन्थेँ। अनि म चेतेँ नि त त्यहाँ एक्सिडेन्ट परेर। त्यही भएर अह अब अहिले चाहिँ म खेल्दिनँ है, किनभने अब रेस्पोन्सिबिलिटीहरू छ नि त फ्यामिलीको। अनि त्यसपछि ड्याडीले नि अति कराउनु भयो क्या, अनि लाइक त्यही भएर पनि अहिले चाहिँ म अह नो रेस क्या, बिस्तारै कुदाउने हो होइन। केटाहरूले पनि अब अहिले भन्छ क्या, ल के हो अभिषेक सुध्रेछ है क्या हो, कुदाउँदैन त गर्छ क्या। लाइक अब जब रेस्पोन्सिबिलिटी टाउकोमा आउँछ नि तब सबजना सुध्रिन्छ क्या होइन। एउटा जमाना हुन्छ क्या, एउटा टाइम आउँछ क्या होइन। ट्याक्क लगाएर अब बटार्ने सटार्ने हुन्छ नि, अब छप्री पारेर देखाउने नि एउटा टाइम हुन्छ। अब त्यो टाइम सकिसक्यो क्या, अब भनेको रेस्पोन्सिबिलिटीको टाइम हो क्या होइन। अब तपाईँहरूलाई नि छ भने अब एक दुई दिनको रमाइलो मात्रै हो क्या त्यो बटार्ने होइन, त्यसपछि त चेत्नुहुन्छ क्या तपाईँहरू नि, त्यही भन्छु होइन। ट्याक्क लाएर यो बाटोले चाहिँ कस्तो खोस्टा गरेको छ, घट्याङ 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 गर्छ। सुन्तो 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 सुन्तो। आइया मेरो भोइस त पुरै ब्रेक आइरह होला क्या, घट्या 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 एउटा बोली बोल्ने अनि फेरि अर्को ठ्याक्क आउने, त्यस्तो गरेर होला। Don't mind है, अब के गर्नु, बाटो यस्तै छ हो। यही भन्ने क्या, हामी योबाट उकालो जान्छौँ नि, अनि तपाईँहरू चाहिँ ठ्याक्कै यताबाट आएर यता आउनु होला है, राइट लेफ्टतिर, किनभने तपाईँहरूलाई पनि सजिलो होस् न होइन। ट्याक्क मैले भोगेको जस्तो त के गरिदिनु होइन, पेट्रोलको सत्यानाश, पेट्रोल नभएर बेला। फु फु। अनि कहिले पनि ट्रक र टिप्परलाई चाहिँ ब्लाइन्ड कर्नरबाट चाहिँ ओभरटेक नहान्नु है। ट्याक्क अब देखिने कर्नर छ भने चाहिँ जति धुलो खायो नि खानु क्या होइन, एकछिन धुलो खाएर केही हुँदैन। ज्यानै जोखिममा हानेर पुरै ब्लाइन्ड कर्नरबाट ओभरटेक हानेर चाहिँ ज्यानको चाहिँ बाजी लगाएर चाहिँ नगर्नु भन्छु क्या म होइन। अनि त्यही हो। अब म यहाँबाट सिधै घर जान लागेको। अब बाँकी कुरा त के छ र गर्न होइन, अब अँध्यारो भइसक्यो। ल चढाएको अब बाटैबाट। बाँकी कुरा त के गर्नु होइन, अब सिधै घर जान्छु, एकछिन बस्छु, खानासाना खानु पऱ्यो, भोक लाग्यो। कति अहिले 7:30 भइसक्यो होला, 8 बज्न लाग्यो होला। गाह्रो छ गाह्रो। सो त्यही हो, नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है। अब टार्गेट 2K पहिला होइन, अनि त्यसपछि त 5K छँदैछ नि। त्यही भएर भट्टाभट भट्टाभट छिटो छिटो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, अनि च्यानल ग्रो गर्नुपर्छ है। सो त्यति भन्दै अब तपाईँहरूसँग बिदा लिन चाहन्छु। Until next time, peace.